नेपालमा अलैँचीको विकास गर्ने उद्देश्यले अलैँची विकास बोर्डको स्थापना गर्ने तयारी भएको छ। यसका लागि काठमाडौँमा एकदिने छलफल तथा अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना गरिएको थियो। विश्व परिदृश्य वकालत मञ्चले भोजपुर, तेह्रथुम, सङ्खुवासभा लगायतका 7वटा जिल्लाहरूमा समेत अलैँचीको क्षेत्रमा देखिएका समस्या र यसको अवसर विषयक कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। बोर्ड स्थापनाका लागि अलैँची कृषकहरू, व्यवसायी, अलैँची व्यवसायी महासंघ लगायत सरोकारवाला निकायले पहल गरिरहेका छन्।
नेपालमा चाहिँ जमिनको पहिचान गरौँ, त्यो पहिचानसहित यसलाई राम्रैसँग प्रवर्धन गर्ने कुरामा यसको बोर्ड आवश्यक हो भने पनि यहाँहरूले त्यसलाई ठोस रूपमा राख्नुहोला, यसलाई बोर्डकै रूपमा अगाडि बढाउन सकिन्छ। अन्य कुनै निकाय हुन सक्छ र सरकारले यसलाई प्रबन्धन गर्नको लागि अथवा अहिले यस मन्त्रालय अन्तर्गतको एउटा चाहिँ विशिष्ट नगदे बालीको हिसाबले पनि हामीले यसलाई के गर्नुपर्ने हुन्छ त्यो बारेमा हामी सदैव तयार छौँ। र यसको लागि अहिले जुन मस्यौदा तयार भएको छ त्यही नै ठिक छ भन्नुहुन्छ भने पनि यसलाई कार्यान्वयनको लागि अगाडि बढाइनेछ र यसको लागि के गर्नुपर्छ यहाँहरूले राख्नुहुनेछ। तर जहाँसम्म यसलाई फैलाउने कुरा हो, यसको लागि अलिकति राष्ट्रिय रूपमै अब चिन्तन गर्ने, यसलाई भेगीय रूपमा भन्दा पनि मलाई लाग्छ यसलाई सातै प्रदेशमा यो नहुने ठाउँ छैन, कम बेसीको कुरा होला अथवा चाहिँ हामीले त्यसलाई अब ल्यान्ड पहिचान गरेर अगाडि बढाउने कुरामा पनि केन्द्रित हौँ र यसको बारेमा एउटा राम्रो बहस चलाएर यहाँहरूले सुरुदेखि नै जसरी यसलाई प्रवर्धन गर्दै आउनुभयो, अगाडिको दिनमा पनि हाम्रो मन्त्रालयबाट लिने जिम्मेवारी र मुख्य गरेर हामीले नेपालमा यसलाई अझ गुणस्तर वृद्धि गर्ने कुरामा हामी लाग्नेछौँ।
नेपाल व्यापार एकीकृत रणनीति 2010 ले उच्च सम्भावना भएका भनी प्रवर्धनका लागि छनौट गरेका वस्तुहरूमध्ये अलैँची सबैभन्दा बढी निर्यात हुने उत्पादनमा परेको छ। नेपालबाट वार्षिक 6 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात हुने गरेको छ। नेपालबाट निर्यात हुने अलैँची मध्ये 90% भारत र 10% युरोप तथा खाडी मुलुकमा निर्यात हुने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग अत्याधिक रहेकाले यसको विकासका लागि अलैँचि विकास बोर्ड स्थापना गर्न लागि हो।